बीबीएस सेकेन्ड इयर तथा एमबिएस सेकेन्ड सेमेस्टर अन्तर्गत एकाउन्ट सब्जेक्टको कस्ट एलोकेसन र ओभरहेड डिस्ट्रिब्युसन भन्ने च्याप्टर लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। र ओभरहेड डिस्ट्रिब्युसन भन्नु अनि त्यस्तै ओभरहेड एलोकेसन भन्नु र एप्रोसनमेन्ट अफ ओभरहेड भन्नु सबै कुरालाई एउटै अनुसार चाहिँ हामी मोस्ट इक्विटेबल बेसिसको आधारमा डिफ्रेन्ट डिपार्टमेन्टहरूमा कस्टलाई अर ओभरहेडलाई एप्रोसनमेन्ट अर डिस्ट्रिब्युसन गर्ने कामलाई बुझिन्छ। अब यो ओभरहेड भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने ओभरहेड भनेको वस्तु उत्पादन गर्दा लाग्ने तर प्रत्यक्ष रूपमा नलाग्ने भनेको प्रत्यक्ष खर्चहरू बाहेकका अन्य जति पनि खर्चहरू छन् ती खर्चहरूलाई हामी अप्रत्यक्ष खर्च वा उपरिव्यय लागत भनिन्छ। सामान्य अर्थमा भन्ने भने प्राइम कस्ट बाहेकका जति पनि खर्चहरू छन् त्यसैलाई हामी ओभरहेड भनेका हौँ। र कतिपय ओभरहेडहरू के हुन्छ भने डिफ्रेन्ट डिपार्टमेन्टहरूसँग चाहिँ सजिलै डिस्ट्रिब्युसन गर्न सकिने अवस्था रहँदैन। जस्तो कुनै एउटा डिपार्टमेन्टमा इलेक्ट्रिसिटीको चाहिँ चार्ज कति लाग्यो त भनेर हामी प्रत्येक डिपार्टमेन्टमा मिटर बक्स राखेको हुनुपर्छ, अन्यथा हामीलाई थाहा हुँदैन। तसर्थ कुनै एउटा कम्पनीमा डाइरेक्ट जोडिएको इलेक्ट्रिसिटी हो भने त्यो एज अ होल कम्पनीको इलेक्ट्रिसिटीको बिल आउँछ र हामी डिफ्रेन्ट डिपार्टमेन्टहरूका लागि चाहिँ इलेक्ट्रिसिटीको कस्ट कति पर्यो त भनेर हामी सजिलै आकलन गर्न सक्दैनौँ। तसर्थ कुनै कम्पनीमा दुई वा दुईभन्दा बढी विभागहरू छन् भने ती विभागहरू बिचमा विभिन्न लागतहरू, उपरिव्यय लागतहरूको विभाजन गर्ने काम नै यहाँनिर हामी ओभरहेड डिस्ट्रिब्युसन भनेर पढ्दैछौँ। र ओभरहेड डिस्ट्रिब्युसन गर्ने बेलामा हामी सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यहाँनिर प्राइमरी डिस्ट्रिब्युसन र सेकेन्डरी डिस्ट्रिब्युसन भन्ने दुईवटा पार्टहरू छ हैन। प्राइमरी डिस्ट्रिब्युसन भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने दिइएको ओभरहेडहरूलाई हामी क्वेसनमा दिइएकै मोस्ट इक्विटेबल बेसिसको आधारमा एप्रोसनमेन्ट गर्ने काम, डिभिजन गर्ने कामलाई बुझिन्छ। तर त्यस्तै सेकेन्डरी डिस्ट्रिब्युसन भन्ने बित्तिकै हामी केलाई बुझ्नु पर्यो भने एकपल्ट कुनै ओभरहेडलाई डिफ्रेन्ट डिपार्टमेन्टहरूमा डिस्ट्रिब्युसन गरिसकेपछि सर्भिस डिपार्टमेन्टका ओभरहेडहरूलाई हामी प्रोडक्सन डिपार्टमेन्टमा रिडिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। यसरी रिडिस्ट्रिब्युसन गर्ने कामलाई हामी सेकेन्डरी डिस्ट्रिब्युसन अफ ओभरहेड भनिन्छ। तसर्थ हामी त्यो दुईवटा पार्टलाई विचार गरौँ, एउटा प्राइमरी डिस्ट्रिब्युसन र अर्को सेकेन्डरी डिस्ट्रिब्युसन। यहाँहरूले प्राइमरी डिस्ट्रिब्युसन गर्ने बेलामा विशेषतः के हुन्छ भने मोस्ट इक्विटेबल बेसिसहरू चाहिँ के के हुने भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। तसर्थ हामी के गरौँ भने आजको क्लासमा हामी यो ओभरहेडहरू र ओभरहेडसँग सम्बन्धित चाहिँ त्यसको उपयुक्त किसिमको आधारहरू के त, कुन आधारमा चाहिँ हामी एप्रोसनमेन्ट गर्न सकिन्छ त भन्ने कुरा। तसर्थ मैले यहाँनिर इलिमेन्ट अफ ओभरहेड र बेसिसहरू भनेर लेख्ने भएँ। यहाँ ओभरहेड कस्तो कस्तो ओभरहेडहरू छन् र यसलाई चाहिँ हामी डिस्ट्रिब्युसन गर्ने बेलामा चाहिँ कुन बेसिसको आधारमा चाहिँ डिस्ट्रिब्युसन गर्ने त, त्यतातिर लागौँ। मैले सबैभन्दा पनि धेरै इम्पोर्टेन्ट कुराहरूलाई मात्रै यहाँ फोकस गरेको छु। र मैले ओभरहेडहरू भनेर जस्तो अफिस एक्सपेन्सेस अनि employee welfare expenses, canteen expenses, cafeteria expenses, त्यस्तै सुपरभिजन, यी सबै एक्सपेन्सेसहरूलाई हामी डिस्ट्रिब्युसन गर्ने बेलामा यसको बेसिस भनेको हामी number of worker or number of employee staff, यसमा बेस भएर नम्बर अफ वर्कर र नम्बर अफ स्टाफमा आधार भएर यो दिइएको एक्सपेन्सेसहरूलाई हामी एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ।
त्यस्तै दोस्रो नम्बरमा जाउँ, जस्तो डेप्रिसिएसनको कुरा, डेप्रिसिएसन अफ फिक्स एसेट्सहरूको कुरा हैन, डेप्रिसिएसन अनि इन्सुरेन्स हैन, इन्सुरेन्स प्रिमियमको कुरा, अनि त्यस्तै रिपेयर्स एन्ड मेन्टेनेन्स। अब यी जति पनि एसेटसँग रिलेटेड छन् यिनीहरूलाई चाहिँ हामी एप्रोसनमेन्ट गर्ने बेलामा हामी भ्यालु अफ एसेट्सको आधारमा, भ्यालु अफ एसेट्सको आधारमा, भ्यालु अफ मेसिनको आधारमा, क्यापिटल भ्यालुको आधारमा हामी के गर्छौँ त भन्दा एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै हामी त्योभन्दा पछि रेन्टहरूको कुरा, एयर कन्डिसनिङ एक्सपेन्सेसहरू हैन, त्यस्तै डेप्रिसिएसन अफ फ्याक्ट्री बिल्डिङ, फ्याक्ट्रीको बिल्डिङको डेप्रिसिएसनको लागि भयो हैन। यो हाम्रो के छ भने एरिया स्क्वायर फिट अर्थात् स्पेस अकुपाइड अर एरिया, यसको आधारमा हामी यसलाई एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ रेन्टहरू दियो भने हैन। त्यस्तै कहिले कसो के हुन्छ भने यो लाइटिङ एक्सपेन्सेसहरू पनि light point, number of light point दिएको छैन भने त्यति बेला हामी चाहिँ स्पेस अकुपाइडको आधारमा एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै लाइटिङ एन्ड हिटिङ इलेक्ट्रिसिटी, यो लाइटिङ एन्ड हिटिङ इलेक्ट्रिसिटी भनेको हामी खास गरी चाहिँ number of light point, number of light पोइन्टको आधारमा एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। यदि नम्बर अफ लाइट पोइन्ट छैन भने त्यति बेला मात्रै हामी के हुन्छ त भन्दा एरियामा बेस हुन्छ। एरियामा स्पेस अकुपाइडमा बेस भएर हामी के गर्नुपर्ने हुन्छ, एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी फ्रेन्च बेनिफिटहरूको कुरा, फ्रेन्च बेनिफिट, इन्डाइरेक्ट वेजेस अनि इम्प्लोइ कम्पेन्सेसन, प्रोभिडेन्ट फन्ड, यी जति पनि एक्सपेन्सेसहरू छन् यसलाई हामी डाइरेक्ट वेजेस अर डिएलएच को आधारमा हामी एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हाम्रो सिक्स नम्बरमा selling and distribution overhead expenses, अनि त्यस्तै अडिट फी एक्सपेन्सेस हैन, अनि त्यस्तै ट्याक्सहरूको कुरा, प्रपर्टी ट्याक्स भयो भने प्रपर्टीको भ्यालुमा बेस हुन्छ, तर अन्य ट्याक्सहरू छ भने त्यति बेला हामी चाहिँ यो सेल्स भ्यालुमा, सेल्स रेभिन्यूमा बेस भएर हामी यो एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। यदि क्वेसनमा चाहिँ सेल्स भ्यालु पनि एभाइलेबल छैन भने टोटल एक्सपेन्सेस जति छ त्यो टोटल कस्टमा बेस भएर पनि हामी एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी जनरल एक्सपेन्सेसहरूका कुरा, हैन, general overhead, general expenses overhead हैन। अनि त्यस्तै अदर एक्सपेन्सेस भनेर दिएको छ भने सन्ड्री एक्सपेन्सेस भन्छ हैन। अनि त्यस्तै मिसलिनियस एक्सपेन्सेस, यो जति पनि दिएको छ यसलाई हामी डाइरेक्ट वेजेस अर लेबर आवरको आधारमा, तसर्थ यसमा चाहिँ पहिलो प्रायोरिटी भनेको डाइरेक्ट लेबर आवरलाई दिइन्छ। यदि डाइरेक्ट लेबर our छैन भने डाइरेक्ट वेजेसमा बेस भएर हामी एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो स्टोरसँग सम्बन्धित स्टोर एक्सपेन्सेस, त्यस्तै मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस, यो स्टोरसँग सम्बन्धित छ। तसर्थ यसमा के हुन्छ भने number of requisitions, requisition raise पनि भन्छ हैन, नम्बर अफ रिक्विजिसन रेज अनि अर हाम्रो चाहिँ भ्यालु अफ मेटेरियल क्वान्टिटीको कुरा हैन। अनि त्यस्तै यो value of material quantity of मेटेरियलको कुरा, क्वान्टिटी अफ मेटेरियल भन्ने बित्तिकै कति युनिट चाहिँ मेटेरियलहरू प्रत्येक डिपार्टमेन्टमा युज हुन्छ हैन। त्यही युज भएको मेटेरियलको आधारमा हामी स्टोर एक्सपेन्सेसहरूलाई चाहिँ एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यस्तै नाइन्थमा हाम्रो पावर कन्ज्युमको कुरा हो, पावर फ्युल। अब पावर फ्युल एक्सपेन्सेसहरू धेरैजसो हामी horse power of machine into machine hour. यदि हामीसँग चाहिँ हर्स पावर पनि र मेसिन our पनि दुईटै एभाइलेबल छ भने त्यति बेला हर्स पावर र तपाईँको चाहिँ मेसिन our दुईटै एभाइलेबल छ भने हामी त्यति बेला चाहिँ के गर्छौँ त भन्दा हर्स पावर अफ मेसिन र मेसिन our दुईटैलाई हामी मल्टिप्लाई गर्छौँ र दुईटै मल्टिप्लाई गरेर आएको रिजल्टको हामी त्यही अनुसार चाहिँ के गर्छौँ त भन्दा एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। तर यसमा बुझ्नुपर्ने कुरा के छ भने हामीले यदि हर्स पावर अफ मेसिन प्रत्येक डिपार्टमेन्टमा छ, दिइएको छ र मेसिन our प्रत्येक डिपार्टमेन्टमा छैन, केवल प्रोडक्सन डिपार्टमेन्टमा मात्रै दिएको छ भने त्यति बेला हामी मेसिन आवरलाई बेस मान्दैनौँ, हर्स पावरकै आधारमा हामी एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। अब त्यस्तै हर्स पावर प्रत्येक डिपार्टमेन्टमा दिएको छैन, मेसिन our प्रत्येक डिपार्टमेन्टमा दिएको छ भने हामी हर्स पावर लाई आधार मान्दैनौँ, मेसिन आवरलाई आधार मान्छौँ। तर दुईटै इन्फर्मेसन सबै डिपार्टमेन्टको लागि एभाइलेबल छ भने त्यति बेला हामी दुईटैलाई मल्टिप्लाई गरेर त्यसैलाई नै बेस मान्नुपर्ने हुन्छ। त्यस्तै यदि हामीसँग हर्स पावर अफ मेसिन र मेसिन our दुईटै छैन भने क्वेसनमा किलोवाट our पनि एभाइलेबल होला, त्यो किलोवाट आवरको आधारमा हामी एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। यसरी यो हामी केही इम्पोर्टेन्ट सामान्यतया दोहोरिने किसिमका ओभरहेडहरू र यसैसँग सम्बन्धित यसलाई चाहिँ एप्रोसनमेन्ट गर्ने बेसिसहरूको कुरा गऱ्यौँ हैन। अनि यो ओभरहेडहरूलाई हामी चाहिँ यहाँ दिइएको बेसिसहरूको आधारमा चाहिँ एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै मलाई एक ठाउँमा चाहिँ यहाँ कस्तो लाग्दैछ भने यो अफिस एक्सपेन्सेसको कुरा थियो। अफिस एक्सपेन्सेसमा यहाँ ग्रुप इन्सुरेन्स प्रिमियमको पनि कुरा हेरौँ। यो ग्रुप इन्सुरेन्स प्रिमियम भनेको इम्प्लोइहरूसँग सम्बन्धित हो, तसर्थ मैले यहाँनिर ग्रुप इन्सुरेन्स प्रिमियम छ भने त्यो ग्रुप इन्सुरेन्स प्रिमियमलाई पनि हामी number of worker, number of स्टाफको आधारमा नै एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। आजको क्लासमा म यहाँहरूलाई ओभरहेडहरूलाई डिस्ट्रिब्युसन गर्ने बेलामा कुन कुन एक्सपेन्सेसहरूलाई कुन कुन बेसिसको आधारमा चाहिँ एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा बताएँ र यी जति पनि बेसिसहरू र ओभरहेडहरू छन्, यी ओभरहेड र बेसिसहरूलाई चाहिँ कसरी एप्लाई गर्न सकिन्छ त, न्युमेरिकल्ली कसरी ओभरहेड डिस्ट्रिब्युसन गर्दाखेरि हामी एप्लाई गर्न सक्छौँ त भन्ने कुरा यहाँहरूले आउँदो भिडियोको प्रतीक्षा गर्नु नै पर्ने हुन्छ। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त, नमस्ते।